Hello guys, what's up? My name is Sunita and welcome back to my new vlog. So फिलहाल चाहिँ म घरमा छु। एकछिन है त, यो माइक अलिक यहाँ झुन्डाउनु पर्यो, अप्ठ्यारो भयो। हजुर। अनि म चाहिँ घरमा अस्तिको दिन आएको नि त। सो then म चाहिँ त्यति बेसी भ्लग चाहिँ मैले बनाउनु पाएको थिइनँ। अनि अहिले चाहिँ अलिक घाम गयो, अन्त त्यही भएर चाहिँ म चाहिँ स्टार्ट गर्दैछु मेरो भ्लग बनाउनु चाहिँ। अन्त मेरो भ्लग चाहिँ केबाट स्टार्ट हुन्छ भन्दाखेरि चाहिँ म यहाँनिर मम्मीले यस्तो दामी दामी फुलहरू रोप्नु भएको रहेछ। बिफोर that चाहिँ हाम्रोमा त्यति बेसी राम्रो हुन्थेन नि त। अन्त चाहिँ राइट now चाहिँ एकदम बेसी मम्मीले फुलहरू रोप्नु भएको रहेछ। सयपत्री फुल, अन्त त्यो गदवारी फुल, अनि अरू अरू डिफ्रेन्ट डिफ्रेन्ट काइन्डको फुल रहेछ। त्यही भएर म चाहिँ त्यो तपाईँहरूलाई देखाउनु गइरहेको छु। अन्त मम्मी पनि यता आइदिनुहोस् त। के भन्नु चाहनुहुन्छ, मम्मीले कसरी रोप्नुभयो? के भनिदिनुहोस् होइन, मम्मीले कसरी रोप्नुभयो फुलहरू होइन, कसरी मेहनत गर्नुभयो, के के गरेर रोप्नुभयो भनिदिनुहोस् त मम्मी। भनिदिनुहोस्, भनिदिनुहोस्।
अब खनेर मलहरू लगाएर रोप्नु पर्यो।
ठिकै छ, ठिकै छ। त्यो माइक चाहिँ पक्रिनु, यता आउनु न, माइक पो पक्रिनुपर्छ त। छिटो नै, म यहाँ सोध्छु। मम्मीलाई सोध, मम्मीलाई सोध्दा अनि मम्मी भाग्यो। मम्मी चाप लाग्नुभयो। एनिवेज गाइस, मम्मी चाहिँ अलिक सरम गर्नुहुन्छ नि त हाम्रो मम्मी चाहिँ। अन्त you know, पहिला पहिला चाहिँ म पनि त्यस्तै थिएँ। मलाई चाहिँ क्यामेरा भन्नु साथ अब कता डर लाग्ने होइन, ला के पो गर्छ कि भन्ने खालको थियो नि त। अन्त जब मैले स्टार्टिङ, मैले बिस्तारै बिस्तारै भिडियोहरू बनाउनु प्र्याक्टिस गरेँ होइन, अब दिन डेली प्र्याक्टिस गरेँ, त्यतिकै त्यतिकै अलिकति भए पनि लाइक कन्फिडेन्ट छ अलिअलि बोल्नुको लागि चाहिँ। अन्त चाहिँ क्यामेरामा how to talk भनेर चाहिँ लाइक त्यति बेसी उयो गर्नु चाहिँ पर्दैन, अब मतलब डराउनु चाहिँ पर्दैन होइन, किनभने अब अलिकति पनि प्र्याक्टिस भएको छ नि त। पहिला पहिला त तर म पनि त्यस्तै थिएँ नि होइन, डर लाग्थ्यो मलाई पनि, भागिहाल्थेँ नि म क्यामेरा। अहिले चाहिँ मलाई जस्ट अब क्यामेरामा भिडियोहरू बनाउँदैछ भने चाहिँ मलाई अरू अब अरूकै क्यामेरामा होस् न होइन, मलाई आउनु पुरा मनपर्छ। एन्ड then म बेसी बोलेँ है, so I'll be going to showing you all, okay? Okay, then first of all चाहिँ म स्टार्ट गर्दैछु नानाबाट। नाना, उठ्नु, उठ्नु छिटो, उठ्नु नाना, उठ्नु नाना, हात दिनु छिटो, हात दिनु मलाई छिटो, राम्रोसँगले दिनु है, हात दिनु। धन्यवाद नाना, धन्यवाद। यता हेर्नु त नाना, गुड। ओके, then अब फुलबाट सुरु गरौँ है त। मम्मीले रोप्नु भएको एकदम दामी छ हो सयपत्री। फिलहाल चाहिँ यहाँनिर चाहिँ अब गार्डनै जस्तो छ भनौँ न फुलको। एकछिन आऊ, एकछिन न, जान्छु नि। मम्मीले रोप्नु भएको यिनीहरू सबै सयपत्री फुल यसपालि चाहिँ एकदम बेसी छ है हाम्रोमा चाहिँ कि। हेर्नुहोस् है, दिवालीमा म पठाइदिन्छु तपाईँहरूलाई। अब यसपालि त हाम्रोमा उयो गर्दैन नि त, त्यही भएर चाहिँ हु निड सयपत्री, सो मलाई भन्नुहोस् है, म पठाइदिन्छु तपाईँहरूलाई दिवालीमा चाहियो भने चाहिँ क्या हो। यहाँनिर छ एकदम ब्युटिफुल गदवारी छ, यो पिङ्क कलरको चाहिँ मलाई पनि एकदमै बेसी मन पर्यो। सो तपाईँहरू हेर्नु सक्नुहुन्छ, त्यहाँ पनि छ, यहाँ पनि छ, त्यहाँ पनि छ। सो यहाँ गाइस तपाईँहरू हेर्नु सक्नुहुन्छ हो, एकदम दामी छ यो चाहिँ गदवारी चाहिँ मम्मीले एकदम उयो गरेर रोप्नु भएको नि त। सो then दामी छ। अन्त म मम्मीलाई लास्टमा बोल्नु लगाउँछु नि है, मम्मीले कसरी उयो गर्नुभयो होइन भनेर चाहिँ म मम्मीलाई लास्टमा बोल्नु छु। अघि यसो टाप्ची नलाग्नुहोस् है। सो हेर्नु सक्नुहुन्छ तपाईँहरू पनि, हेर्नुहोस् तपाईँहरू पनि, पिङ्क कलरमा एकदम दामी छ यो पनि। वाउ, यो पनि दामी छ। पहिला यहाँ मजाले गर्नु पर्यो नि। हेर्नुहोस्।
क्यामेराम्यान फोकस गरौँ।
यो चाहिँ तपाईँको मखमली फुल हो है।
म त जान्दिनँ, अल्छी लाग्यो तपाईँ।
मखमली पछ्यौरीले सानो मुहार छोपेको। यहाँ पनि छ है सयपत्री गदवारी फुलहरू चाहिँ। यो भन्छ चित्तु चाँगे भन्छ गाइस, एकदम दामी कलर छ यो चाहिँ, डार्क पिङ्कमा छ हो। अन्त सी यो जुन चाहिँ यो तल देख्दै गरेको चाहिँ हाम्रो सिमी एकदम बेसी छ, तर फल्नु चाहिँ फलेको छैन, तर अब फल्नुको लागि फुल्दैछ भनौँ न होइन। यो सबै मम्मीले रोप्नु भएको पर परको।
It's okay guys, केही छैन होइन। मम्मीले एकदम बेसी रोप्नु भएको छ फुलहरू चाहिँ। अन्त हो, मतलब यसमा चाहिँ मेबी एकदमै बेसी मेहनत लागेको छ, because I know होइन, किनभने अब मलाई पनि याद छ नि त फुल रोप्दाखेरि चाहिँ कति बेसी मेहनत लाग्छ, मल लगाउनु पऱ्यो, दिन डेली पानी लगाउनु पऱ्यो होइन। अब कोही खेर मर्छ, अब त्यो चाहिँ मर्छ होइन, फेरि अब त्यसलाई कसरी जगाउनु पर्ने, पानी कसरी हाल्नु पर्ने, सो I know नि त होइन। सो त्यही भएर मम्मीलाई पनि एकदम बेसी मेहनत लागेको छ। And then thank you so much guys for watching this video. I hope guys you all are absolutely like this video. Okay then हामी भेटौँला अर्को भिडियोमा, अहिलेको लागि बाई बाई।